र अहिलेको सरकारमा पनि त्यति नै आशा छ र पहिलाको सरकारमा पनि हामीलाई त्यति नै आशा थियो र अहिलेको सरकारमा चाहिँ अलि बढी नै आशा छ, किनभने चाहिँ अहिलेको सरकार चाहिँ एउटा आमा हुनुहुन्छ र आमाले घर परिवारको पीडा बुझेर एउटा निर्दोष विद्यार्थीको, एउटा निर्दोष बालकको, नेपाली नागरिकको पीडा बुझेर, उसको कठिन परिस्थिति बुझेर दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने अहिलेको सरकारमा ठुलै आशा बोकेकी छु मैले।
अहिलेको अवस्थामा हाम्रो जति सहयोग छ सबै हामी गर्न तयार छौँ भन्नुभयो उहाँले। सबै राष्ट्रहरूसँग हामी कुरा राख्नेछौँ, हमाससित सम्बन्धित राष्ट्रहरूसँग पनि हामी सहकार्यमा रहनेछौँ भनेर भन्नुभयो। उहाँले पहल गर्छु भन्दा भन्दै पनि रिजल्ट केही आएन। अब हेरौँ अहिले पनि कस्तो रिजल्ट आउँछ, रिजल्ट हेरेपछि भन्ने कुरा हो।